र जहाँ जुनसुकै व्यवस्थामा पनि मान्छेहरू सरकारप्रति चाहिँ एन्टी नै हुन्छन् कि, त्यो स्वाभाविक हो। कोरोना चाहिँ साम्य भयो, त्यति धेरै यसले असर गर्दैन भन्ने छ, तर भविष्यलाई लिएर मान्छे एकदमै बढी चिन्तित छन्। अहिले एउटा फुटबल खेल्न नजान्ने खेलाडी दौडे दौडे गर्छ कि, स्थिर हुँदैन, यता पनि कुद्छ उता पनि कुद्छ, तर उसको खुट्टामा बल कहिले पनि हुँदैन। भूकम्पको बेला के भयो, त्यहाँ पनि राजनीतिक एक किसिमको उथलपुथलै आयो नि। रातारात के भयो, संविधान जारी भयो, नत्र भने संविधान जारी अझसम्म पनि हुँदैन थियो भनेर मान्छेले विश्लेषण गरिरहेका छन् होइन। त्यही भएर कतिखेर फुट्न पनि सक्छ, जुट्न पनि सक्छ। त्यतिखेर जुटे, अहिले चाहिँ के गरे, फुटे। र के भनिन्छ भन्दा यस्तो विपत्तिको बेलामा मान्छेले आफूलाई सोध्छ, अरूलाई सोध्दैन होइन।
हजुर,
भविष्य त सुरक्षित राख्नु पऱ्यो नि, आफ्नो बारेमा बढी सोध्छ।
आफ्नो बारेमा बेसी।
अनि आफ्नो बारेमा सोच्ने क्रममा उसले गलत तरिकाले पनि आर्जन गर्न खोज्छ, भ्रष्टाचार हुन्छ, कालोबजारी बढ्छ। यस्तो विपत्तिको बेलामा जनताको अपेक्षा के हुन्छ भन्दाखेरि राज्यले हामीलाई अरू बेलाभन्दा बढी हेर्नु पर्यो, तर सक्दैन राज्यले। यस्तो अवस्थामा यो तनाव बढेका बेला मान्छे चिटचिटाहट हुन्छ, आक्रोशित हुन्छ, के ठिक के बेठिक सोच्दैन, लय लयमा लाग्दिन्छ होइन। अनि आक्रोश व्यक्त गर्छ। आक्रोश व्यक्त गर्दा ऊ मानसिक रूपमा पनि के हुन्छ, शान्त हुन्छ कि। त्यही भएर के बुझ्नु पर्यो अभियन्ताहरूले, साथीहरूले पनि, अहिलेको परिस्थिति त्यो होइन कि। सामान्य परिस्थितिमा हामीले आफ्ना अधिकारहरू खोज्ने, आवाज उठाउने त्यो स्वाभाविक हो, तर विपत्तिको बेलामा त एकजुट हुनुपर्छ कि। मर्दा पर्दा आपद विपदमै मान्छे चिनिन्छ भने जस्तै अहिले धेरै जनताहरूले के भनिरहेछन्, बल्ल मैले सरकार चिने, बल्ल नेता चिने, मैले एकजना अभियन्ताको देखेँ, राज्यले बाँड्न सकेन म बाँड्छु। बाबा यस्तो अवस्थामा त राज्य सबै मिलेर बाँड्ने हो नि त, राज्यले गरेन मैले मात्रै गरेँ भनेर भन्ने कुरा त होइन।
हजुर।
त्यस्ता कुराले चाहिँ समाज भड्किन्छ कि राज्यप्रतिको आस्था, सरकारप्रतिको आस्था अथवा स्वयं अरूप्रतिको विश्वास गुमेर जान्छ, जनप्रतिनिधिप्रतिको विश्वास, कसैप्रति विश्वास हुँदैन। अनि मान्छे जे पनि गर्न खोज्छ भोलि होइन, खुकुरी लिएर बाहिर निस्केला, उसलाई त कसैको विश्वास छैन अब।
दर्शकवृन्दहरू, विभिन्न समसामयिक विषयवस्तुहरूमा र व्यक्तिहरूको क्रियाकलापहरूमा आफ्नो मनोवैज्ञानिक विश्लेषण प्रदान गर्दै आउनुभएका मनोविद गोपाल ढकालजी आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग आम जनमानसका मनोविद होइन, कोरोनाको कहरका कारण जनतामा कस्तो खालको असर परेको छ, जनताको मनोविज्ञानमा कस्तो खालको असर परेको छ, यी यावत कुराहरूमा कुराकानी गर्नेछौँ। साथै विशेष गरी आजको राजनीतिक यति बेलाको राजनीतिक परिवेशलाई पनि हामी मनोवैज्ञानिक ढङ्गले केही विश्लेषण गर्ने प्रयास गर्दछौँ। गोपाल ढकालजी, स्वागत छ PNB खबर.com।
हजुर धन्यवाद।
यो कोरोनाको कहरका बारेमा हामीले तपाईँसँग थुप्रै टेलिफोन अन्तर्वार्ताहरू गर्ने प्रयास गऱ्यौँ होइन, टेलिफोन अन्तर्वार्ताहरू पनि गऱ्यौँ। यति बेला जनताको मनोविज्ञान कस्तो छ भन्ने कुराहरू बुझ्ने प्रयास गरेका थियौँ। धेरैजनाकोले त्यसलाई पोजिटिभ फिडब्याक पनि दिनुभएको छ होइन। अब लकडाउनको यो एक महिना पश्चात आएर चाहिँ जनतामा कस्तो खालको मनोविज्ञान सृजना भइरहेको होला?
एकदमै विपत्तिहरू पर्दा, प्रकोपहरू हुँदाखेरि होइन, अप्ठ्यारो पर्दाखेरि, समस्यामा पर्दाखेरि पक्कै पनि यसले मान्छेलाई असुरक्षित बनाउँछ, भय सिर्जना गर्छ, बाँच्ने सबैको रहर हुन्छ होइन।
अभियसली।
अनि यो प्रकोपको कारणले गर्दा प्रत्यक्ष रूपमा शारीरिक स्वास्थ्यलाई असर पो गर्छ कि भन्ने एउटा चिन्ता हुन्छ। सँगसँगै त्यसले मनोविज्ञानमा पनि असर गर्छ, प्रभाव पर्छ होइन। अहिले मान्छे असुरक्षित महसुस गरिरहेका छन् धेरै हिसाबले, अभाव सिर्जना हुँदै गएको छ। भोलि तपाईँको रोजगारी गुम्ने पो हो कि, ऋण कसरी तिर्ने, लोन कसरी तिर्ने होइन भन्ने यावत कुराले भविष्यलाई लिएर पनि मान्छेमा चिन्ता छ। अहिले लकडाउनको अवस्थामा पनि दिन कसरी काट्ने भन्ने छटपटी बढेर गएको छ। यो जनतालाई पनि यसको प्रभाव परेको छ, राज्यलाई पनि प्रभाव परेको छ। यस्तो समस्याहरू आउँदाखेरि राज्य पनि निरीह हुन्छ कि।
जस्तो यहाँनिर मैले एउटा प्रश्न जोड्न चाहेँ गोपालजी, भूकम्पको त्रास 3 महिनासम्म रह्यो। त्यति बेलाको जनताको मानसिकता र अहिलेको मानसिकता टोटली फरक भयो। यति बेला विश्व नै त्रासमा भएको कारणले गर्दाखेरि यो परिस्थितिमा जनताहरू एकदमै धेरै, विशेष गरी हामी नेपालीहरू झन् बढी त्रासमा रहेको हो।
भूकम्प हाम्रो सीमित एरियामा थियो, नेपालमा थियो, यो विश्वभरि भयो। त्यतिखेर अरूले सहयोग गर्छन् कि भन्ने आश थियो। अब यस्तो अवस्थामा त्यति धेरै सहयोग पनि नमिल्ला विदेशबाट होइन, एउटा यो पनि भयो।
हजुर,
अर्को कुरा अब भूकम्प पछाडि अब जोगियो आफै, त्यो त एकचोटि आयो नि त घटना, त्यो घटनाबाट जोगिसकेपछि अब जोगिए भन्ने भयो, अब अलिअलि आइरहेको थिए होइन, तर यो त कहिले आउँछ के हुन्छ भन्ने कुरा पनि भएन।
पराकम्पहरू त फेरि त्यति बेला त बारम्बार आएका थिए नि। हजुर
अनि भूकम्प भन्ने कुरा सबैलाई थाहा छ, तर यो कोरोना भन्ने त नयाँ भयो, नयाँ रोग हो, महामारी विदेशमा त्यत्रो मरिरहेका छन् भन्ने हिसाबले पनि डर चिन्ता बढ्नु स्वाभाविक हो। र यस्तो प्रकोपको बेलामा सामान्य डर चिन्ता हुनुलाई हामी स्वाभाविक मान्छौँ कि। त्यही भएर मान्छे असुरक्षित छ मान्छेको हिसाबले। राज्य पनि अहिले म के भन्दै थिएँ भन्दा यस्तो विपत्तिको बेलामा राज्य पनि कमजोर हुन्छ, राज्यले पनि आफूलाई असुरक्षित महसुस गर्छ। अनि राज्य र जनताबिच सधैँ कन्फ्लिक्ट हुन्छ कि, यो नेपालमा मात्रै होइन विश्वभरि नै। हामीले चुनाव जिताएर पठायौँ, सरकार गठन हुन्छ, गएका भोलिपल्ट सरकार गठन भएका भोलिपल्टदेखि जनता र राज्यबीच सरकारबीच द्वन्द्व सुरु हुन्छ। यो नेपालमा मात्रै होइन विश्वभरि नै हो। किन त्यो अधिकारका कुराहरू आउँछ, जनताले अधिकार खोज्छ बढी, राज्यले के गर्छ अधिकार दिन मान्दैन होला कतिपय अवस्थामा, होइन, सक्दैन पनि, होइन।
के कारणले गर्दाखेरि? हजुर, सक्दैन पनि
त्यो कारणले गर्दा जहाँ पनि राज्य र जनताबीच चाहिँ कन्फ्लिक्ट स्वाभाविक रूपमा हुन्छ। र अहिलेको अवस्थामा यो विपदको अवस्थामा राज्यले पनि सबै जनताका आवश्यकताहरू सम्बोधन गर्न सक्दैन, त्यो उसको पनि सीमित स्रोत साधन हुन्छ, आफै पनि सङ्कटमा परेको हुन्छ, सरकार सङ्कटमा हुन्छ। त्यो भएर हामी भन्ने गर्छौँ कि यस्तो सङ्कटको बेलामा पनि किन राजनीतिक उथलपुथल भयो, किन अध्यादेश ल्याउनु पर्यो, किन पार्टीलाई फुटाउनपट्टि लाग्यो अथवा किन जुटाउनपट्टि लाग्यो, किन यति फोहोरी खेल खेलियो भन्ने हामी आम व्यक्तिहरूलाई लाग्न स्वाभाविक हो। तर ऊ पनि के छ त्यहाँ असुरक्षित महसुस गर्यो, असुरक्षित महसुस भएपछि त उसले त केही न केही क्रियाकलापहरू गर्छ, त्यही कारणले गर्दा अध्यादेशहरू आए, होइन। तपाईँले भूकम्पलाई हेर्नुहोस् न, भूकम्पको बेला के भयो, त्यहाँ पनि राजनीतिक एक किसिमको उथलपुथलै आयो नि। रातारात के भयो, संविधान जारी भयो, नत्र भने संविधान जारी अझसम्म पनि हुँदैन थियो भनेर मान्छेले विश्लेषण गरिरहेका छन्, होइन। त्यही भएर कतिखेर फुट्न पनि सक्छ, जुट्न पनि सक्छ। त्यतिखेर जुटे, अहिले चाहिँ के गरे, फुटे, होइन।
फुट्दैछ।
त्यो चाहिँ सामान्य प्रक्रिया हो कि यो। अनि अर्को कुरा के पनि हो भन्दाखेरि यस्तो विपदको बेलामा जनताहरूको अपेक्षा माया बढी चाहन्छन् के, हामी भन्ने गर्छौँ नि, मर्दा पर्दा आपद विपदमा त चाहिने हो भन्छौँ नि। यस्तो अवस्थामा बढी सहानुभूति खोज्छ मान्छेले।
त्यही त, सरकारले चाहिँ आफ्नो जनताहरूलाई जुन तरिकाले सहानुभूति दिन सक्नुपर्थ्यो, जुन तरिकाले जनतालाई एउटा विश्वास दिलाउन सक्नुपर्थ्यो, प्रधानमन्त्री स्वयंले पनि त्यो विश्वास दिलाउन सक्नु भएन, उल्टै राजनीतिक फोहोरी खेलमा लागियो भनेर चाहिँ यति बेला सामाजिक सञ्जालमा व्यापक आलोचना भएको, यसको कारण चाहिँ यही महामारी नै हो।
हो हो, हो, एकदमै एकदमै, हो, एकदमै एकदमै कमजोर, असुरक्षित, सरकार पनि असुरक्षित महसुस गर्यो आफूलाई। विपद पर्दाखेरि सरकार पनि आफैमा, राज्य पनि कमजोरै हुन्छ पक्कै पनि, यसको असर त चौतर्फी हुन्छ। आर्थिक सङ्कट होला, जनताका समस्याहरू सम्बोधन गर्न गाह्रो हुन्छ। त्यसै त नर्मल अवस्थामा त गाह्रो भइरहेकोमा विपत्तिहरू पर्दा झन् गाह्रो, अप्ठ्यारो, छटपटाहट बढेर जान्छ कि असुरक्षित महसुस गर्छ। अनि त्यही भएर कसरी सत्ता टिकाइराख्ने त भन्ने हिसाबले पनि उसले त्यहाँ चलखेल गर्न खोज्छ, त्यो पनि स्वाभाविकै हो। त्यतिखेर म असुरक्षित छु भन्ने लागिसकेपछि केही व्यक्तिहरू भ्रष्टाचार गर्न पनि लाग्छन्, कालोबजारी पनि बढ्दै जान्छ, किनभने जो गर्नु पर्यो नि। र के भनिन्छ भन्दा यस्तो विपत्तिको बेलामा मान्छेले आफूलाई सोध्छ, अरूलाई सोध्दैन, होइन।
हजुर,
भविष्य त सुरक्षित राख्नु पर्यो नि, आफ्नो बारेमा बढी सोध्छ।
आफ्नो बारेमा बेसी सोच्छ।
अनि आफ्नो बारेमा सोच्ने क्रममा उसले गलत तरिकाले पनि आर्जन गर्न खोज्छ, भ्रष्टाचार हुन्छ, कालोबजारी बढ्छ, होइन। त्यही भएर यस्ता कुराहरू यस्तो अवस्थामा बढ्नु स्वाभाविक पनि हो। अनि अर्को कुरा अघि पनि मैले भन्दै थिएँ, जनताको आवश्यकता त बढेको छ अहिले क्राइसिसको कारणले गर्दाखेरि, जीवजानको सुरक्षाका कुराहरू भए, आधारभूत आवश्यकताका पुरा परिपूर्तिका कुराहरूदेखि लिएर धेरै कुरामा त अस्तव्यस्त भएको छ। त्यही भएर यस्तो विपत्तिको बेलामा जनताको अपेक्षा के हुन्छ भन्दाखेरि राज्यले हामीलाई अरू बेलाभन्दा बढी हेर्नु पर्यो, तर सक्दैन राज्यले, होइन। स्वाभाविक रूपमा समस्याहरू बढी हुन्छन्, हामी भन्ने गर्छौँ, अघि पनि मैले भने अप्ठ्यारोमा मान्छेले के गर्छ, बढी सहानुभूति, बढी माया, बढी केयर खोज्छ। अनि यस्तो अवस्थामा यो तनाव बढेका बेला मान्छे चिटचिटाहट हुन्छ, आक्रोशित हुन्छ, के ठिक के बेठिक सोच्दैन, लैलैमा लाग्दिन्छ, होइन। अनि आक्रोश व्यक्त गर्छ। आक्रोश व्यक्त गर्दा ऊ मानसिक रूपमा पनि के हुन्छ, शान्त हुन्छ कि। त्यो एउटा यसलाई चाहिँ एउटा चाहिँ साइकोलोजिकल कुरा हो कि यो पनि। त्यसरी कोप गर्न खोज्छ आफूलाई, त्यो भयबाट त्यसरी मुक्त हुन खोज्छ मान्छे।
सो भनेपछि जसरी ज्ञानेन्द्र शाही होइन, भीम उपाध्यायहरूले आफ्नो आक्रोश चाहिँ सामाजिक सञ्जालमा व्यक्त गर्दै आउनुभएको थियो होइन, विभिन्न मिडिया मार्फत पनि व्यक्त गर्दै आउनुभएको थियो, त्यो पनि एक किसिमको कुण्ठा हो भन्नुहुन्छ।
हो हो हो, एकदमै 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 डर त्रास भयो, होइन। अनि त्यो कुण्ठा व्यक्त त गर्नु पर्यो। अनि त्यतिखेर मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि कहिलेकाहीँ मान्छेको एउटा इन्टेन्सन पनि हुन्छ, तातेको बेला फलाम तातेको बेला हिट गर्यो, हिर्कायो भने के हुन्छ, पाता फैलिन्छ, सेपमा आउँछ भने जस्तै मौका यही हो है भनेर कोही मान्छेहरू त्यतिखेर पनि अलिकति यो धमिलो पानीमा चलखेल गर्न पनि खोज्छन्।
सेपमा आउँछ।
तर के बुझ्नुपर्छ भन्दाखेरि यस्तो विपदको बेलामा चलखेल गर्ने, दोषारोपण गर्ने काम गर्यो भने समाज भड्किन्छ कि, किनभने जनताहरू त सोच्ने क्षमता हुँदैन, कमजोर हुन्छ, त्यसै त सहानुभूति खोजिरहेको हुन्छ, राज्यले त्यो पुरा पक्कै पनि गर्न सक्दैन सबैको। अनि त्यतिखेर मान्छेले उचालिदियो भने के हुन्छ, जनताहरू भड्किन्छन्। अनि त्यसले एक किसिमको वितृष्णा, उद्दण्डता, समाजमा चाहिँ व्यथिति ल्याउन सक्ने जोखिम पनि बढेर जान्छ, के हत्या हिंसा बढ्न सक्छन्। त्यो कारणले गर्दा पनि कहिलेकाहीँ राज्यले के गर्छ, अलिकति दमन गर्न खोज्छ। किनभने
भनेपछि राज्य पनि अलिकति हताश प्रवृत्तिबाटै तपाईँको आज ज्ञानेन्द्र शाही र भीम उपाध्याय जस्ता व्यक्तिहरूलाई चाहिँ चुप गराउन खोजेको छ।
पक्कै पनि यसले त भड्किने भयो नि त समाज। समाज भड्कियो, समाज व्यथितितर्फ उन्मुख भयो भने त त्यसले समाज सबैलाई असर गर्छ, प्रभाव पार्छ, होइन? किनभने अहिले त तात्तिएको अवस्था छ, जनताहरू निराश भएका अवस्थामा छन्, आक्रोश छ जनतामा। त्यहीमाथि आक्रोश थपिने व्यवहार कसैले गरिदिन्छ, उचालिदिन्छ भने त त्यसले विध्वंस निम्त्याउँछ। त्यही भएर राज्यले कतिपय अवस्थामा त्यस्तो अवस्थामा उसले आफ्नो कदम चाल्नु पनि त्यसलाई अस्वाभाविक मानिँदैन। त्यही भएर के बुझ्नु पर्यो अभियन्ताहरूले, साथीहरूले पनि, अहिलेको परिस्थिति त्यो होइन कि सामान्य परिस्थितिमा हामीले आफ्ना अधिकारहरू खोज्ने, आवाज उठाउने त्यो स्वाभाविक हो, तर विपत्तिको बेलामा त एकजुट हुनुपर्छ कि उचाल्ने, अझ विध्वंस मचाइदिने, होइन, आरोप प्रत्यारोप गर्ने क्रियाकलापहरू गर्नु भएन, त्यसले चाहिँ झन् समस्या निम्त्याउँछ। र अर्को कुरा, हामी यस्तो विपदको बेलामा
म ठ्याक्कै यो बेलामा अर्को प्रश्न पनि जोड्न चाहेँ। हामीले भोगेका ठुला महामारी, अहिले पछिल्लो समय यो विगत 5 वर्षमा भएका दुईवटा ठुला महामारी भूकम्प र यो कोरोना हो होइन। भूकम्पको बेलामा सरकारलाई दोस्याउने, सरकार त्यति बेला पनि राहतमा थुप्रै जालझेलहरू भए, जस्ता पाता नै लुकाइए, तपाईँको त्रिपाल लुकाइए भन्ने पनि कति कुराहरू आए होइन। तर त्यति बेला अहिलेको सिनेरियो जस्तो यति धेरै सरकारलाई दोस्याउने अनि सरकार पनि यति धेरै हताश हुने अवस्था भएन। त्यति बेला तपाईँले भने जस्तै त्यति बेला राष्ट्रिय सहमति पनि कायम थियो, अहिले चाहिँ त्यो हुन पनि सकेन। यति बेला चाहिँ सरकारमाथि एकदमै धेरै आक्रोश पोखिएको अवस्था छ।
एकदमै।
अब यो दुईवटा डिफ्रेन्सेस कसरी भयो?
अब अहिले चाहिँ के भयो, एक किसिमको दम्भ पनि हुनसक्छ सरकारको कि बहुमतको सरकार हो यो, होइन? अब हामी नै कमजोर भयौँ भने त असफल भइन्छ, असफल देखिन्छ भन्ने कुरा पनि भयो। अब भूकम्पको बेलामा त्यो 14-15वटा जिल्लामा बढी असर गरेको थियो, अहिले त नेपालभरि नै त्यो असर प्रभाव बढी देखियो, होइन? त्यो कारणले गर्दा पनि समस्या। पहिले राहतहरू भूकम्पको बेलामा प्रशस्त, भूकम्पको भोलिपल्टदेखि राहतहरू आए, डोनेसनहरू विदेशहरूबाट प्रशस्त थियो, राहतको कुनै पनि अभाव थिएन। तर अहिले त राज्यकै स्रोत साधनबाट त्यसको परिपूर्ति गर्नुपर्ने भयो, त्यो कारणले गर्दा पनि अलिकति समस्याहरू भएको हुनसक्छ, होइन? र अर्को कुरा अघि पनि म भन्दै थिएँ कि यस्तो अवस्थामा हामी अलिकति संयमित भएनौँ, जनता पनि संयमित भएनौँ भने पनि समस्या आउन सक्छ। राज्यलाई कमजोर बनायौँ सरकार भने त हामी सुरक्षित रहन सक्दैनौँ नि त, व्यथिति यहाँ पैदा भयो भने त हामी आफै पनि सुरक्षित हुन सक्दैनौँ। अनि यो आपद विपदको बेलामा अघि पनि मैले भने हामी आफ्नो स्वार्थलाई मात्रै हेर्छौँ कि अरूको स्वार्थलाई ख्याल गर्दैनौँ। हामीले आफ्नो अधिकारको मात्रै कुरा गर्छौँ, कर्तव्यको कुरा गर्दैनौँ, कर्तव्य बिर्सिन्छौँ, मेरो यो अधिकार हो, राज्यले गर्नुपर्छ भन्ने हाम्रो एउटा ढिटपना बढेर जान्छ यस्तो विपदको बेलामा, होइन? यो पनि स्वाभाविक नै हो। त्यो हामी ढिट भयौँ, अधिकारको कुरा मात्रै गऱ्यौँ, कर्तव्यको कुरा गरेनौँ, राज्यले सबै गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। राज्य कमजोर हुन्छ विपत्तिको बेलामा, मान्छे मात्रै कमजोर होइन, राज्य पनि कमजोर हुन्छ। त्यति भएर राज्यलाई पनि साथ चाहिन्छ, सहयोग चाहिन्छ जनताको भन्ने कुरा पनि हामीले बिर्स्यौँ। त्यो कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू आए। र राज्यले पनि जनताको यो अहिलेको अवस्थामा जनताको मनोविज्ञानलाई बुझेन कि उसले के सोच्यो, यो आक्रोश स्वाभाविक हो, यसलाई हामीले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ, प्रतिक्रिया तुरन्तै दिइहाल्ने, होइन, अभिव्यक्ति दिइहाल्ने, अझ जनतालाई आक्रोशित बनाउने काम हामीले गर्नु हुँदैन भन्ने कुराको चेत पनि सरकारलाई भएन कि। त्यहाँ चाहिँ के भयो त, एकदमै दोहोरी जस्तो,
भनेपछि सरकार र जनता ठ्याक्कै मिल्दा मिल्दै भए, होइन, मिल्दा मिल्दै भए।
अहो भिन्दा भिन्दै भयो। हजुर हजुर,
किनभने सरकार पनि जनता सरकारको आलोचना मात्रै गर्ने, सरकार पनि अलिकति हताश भएर झन् जनतालाई आलोचना सहन नसक्ने।
अह जनताको आलोचना गर्ने, अहो हो हो, यो कारणले गर्दा चाहिँ त्यहाँ द्वन्द्व सिर्जना भयो र एकले अर्कालाई सहयोग नगर्ने अवस्था आयो। त्यही भएर दुइटैको मनोविज्ञानलाई हामीले बुझ्नु एकदमै जरुरी छ। जसमा राज्य पनि कमजोर हुन्छ, राज्यको स्रोत साधन, आर्थिक अवस्था धेरै कुरामा उनीहरूलाई पनि असर गरेको हुन्छ, जनतामा पनि हतोस मनस्थिति, डर त्रासको कारणले गर्दा बढी रियाक्टिभ हुन्छन्। यी दुईवटा कुराहरूलाई मिलाउनुपर्छ र दुईवटा सँगसँगै, होइन, एकले अर्कालाई सपोर्ट गर्दै महामारीबाट बाहिर निस्किनुपर्छ अथवा यो समस्यालाई हल गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी थियो। तर त्यो कुरा हुन सकेन अथवा यहाँ मनोविज्ञान बुझ्न सकिएन दुइटैको, त्यही भएर समस्याहरू आए। त्यही भएर संयमित हुनु एकदमै जरुरी छ अहिलेको अवस्थामा, होइन, यो कुरा देखिन। र कहिलेकाहीँ के पनि देखिन्छ भन्दाखेरि अझ बढी राज्य रुष्ट चाहिँ मिडियासँग भयो कि अलिकति, जहाँ नेपालमा मात्रै विश्वभरि नै राज्य र तपाईँको मिडिया त एन्टी नै हुन्छन् कि, काहीँ पनि क्रम मिल्दैन भन्न सकिन्छ होइन।
हजुर, ट्रम्पलाई हेरेर पनि त्यो कुरा भन्न सक्छौँ हामी।
मिडिया र तपाईँको राज्यसँग चाहिँ प्रतिपक्षकै भूमिकाहरू निभाइरहेको हामीले पाउँछौँ। र कहिलेकाहीँ यस्तो अवस्थामा अलिकति बढी बढी चढाव गरेर न्युजहरू प्रशासन गर्यो भने अझ जनतामा आक्रोश बढ्छ, अझ वितृष्णा, राज्यप्रतिको घृणा चाहिँ अझ बढेर जान्छ, त्यसले अन्तत फेरि परिणाम राम्रो लिँदैन। त्यही भएर मिडियाहरू पनि के हुनु पर्यो त, अलिकति संवेदनशील हुनुपर्छ यो जोखिमको अवस्थामा होइन। नर्मल अवस्थामा त हिसाब किताब लिन त एकदमै पाउँछ जसले पनि। सिचुएसन कन्ट्रोलमा आइसकेपछि, नर्मल अवस्थामा आइसकेपछि कसले राम्रो गर्यो, कसको भूमिका कस्तो हुनुपर्थ्यो, कसले घात गर्यो भन्ने लगायतका कुराहरू हिसाब किताबहरू त लिन सकिन्छ होइन। अहिले नै यही अवस्थामा चाहिँ त्यसले चाहिँ अझ समस्याहरू ल्याउँछ। त्यही भएर अघि पनि मैले भने केही अभियन्ताहरू अथवा पूर्व सचिवहरूलाई पक्रिने काम गर्यो राज्यले होइन। त्यो एक हिसाबले त्यो स्वाभाविक पनि मान्न सकिन्छ, किनभने यसले जनतामा भड्काउने काम, व्यथिति सिर्जना गर्ने काम, अस्थिरता ल्याउने काम पनि हुनसक्छ होइन। तातेको अवस्थामा आगोमा घिउ थप्ने कामले त राम्रो गर्दैन। त्यति हुँदाहुँदै पनि राज्यले चाहिँ के बुझ्नु पर्यो भन्दा यो अभिव्यक्ति स्वाभाविक हो, यसलाई हामीले त्यति धेरै ठुलो इस्यु पनि बनाउनु हुँदैन र अहिले चाहिँ हामीले जनताको आवश्यकताहरूलाई, उनीहरूको सेन्टिमेन्टलाई चाहिँ सम्बोधन गर्ने काम चाहिँ गर्नुपर्छ। हाम्रो ध्यान चाहिँ त्यतातिर जानुपर्छ। त्यतातिर गयौँ भने यी आवाजहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने सोच पनि के हुनुपर्थ्यो, बनाउनु पर्थ्यो, त्यो पनि बनाउन सकेन। त्यो कारणले गर्दा चाहिँ समस्याहरू आएका हुन् होइन। त्यही भएर हामी सबैको भूमिका यहाँ त्यति नै महत्त्वपूर्ण हुन्छ यो अवस्थामा। र अर्को कुरा के पनि हो भन्दाखेरि अहिलेको यस्तो जोखिम अवस्थामा मान्छेमा अघि पनि मैले भने चिडचिडापनहरू बढेर जान्छ, के ठिक के बेठिक भनेर छुट्याउन सक्दैन, लैलैमा लाग्छ, बकाबमा लाग्छ, उत्तेजित हुन्छ मान्छेहरू। हामी सबैलाई थाहा छ नि, हामी रिसाएका बेला, तनावमा भएका बेला झनक्क रिसाउँछौँ, उत्तेजित भन्छौँ, राम्रो भनेको छ भने नराम्रो सुनिदिन्छौँ।
तर अहिले चाहिँ फेरि कस्तो देखिरहेछ भने सबै आक्रोश, सबै तनाव चाहिँ पोख्ने ठाउँ सामाजिक सञ्जाल बनाएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो, त्यही भएर चाहिँ के देखिन्छ अहिले भन्दा पछिल्लो समयमा यो क्राइमहरू, अरू क्राइमहरूभन्दा पनि यो चाहिँ सोसियल मिडियाबाट हुने क्राइमहरू बढेर गएका छन् कि आलोचना गर्ने अथवा विभिन्न किसिमका पोस्टहरू गर्ने होइन, एकले अर्कालाई लान्छना लगाउने यस्ता कुराहरू चाहिँ यो यस्ता क्राइमहरूले चाहिँ बढी प्रोत्साहन पाएको छ यो पछिल्लो समयमा भन्ने कुरा रिसर्चले पनि देखाएको छ। तर अहिले हामी सबैको आफ्नो कुण्ठाहरू व्यक्त गर्ने ठाउँ भनेको त सोसियल मिडिया हो होइन। जे कुरा आयो सोसियल मिडियामै व्यक्त गरिरहेका छौँ होइन।
अब म अर्को प्रश्न सोध्न चाहेँ गोपालजी, जस्तो धेरै व्यक्तिहरूले जसरी हामीले सोचे अनुरूप सरकार र जनता बिचको समन्वय हुन सकेन, सरकार पनि सिँगौरी खेल्ने र जनता पनि सिँगौरी खेलिरहने यो सिनेरियो अहिले पनि जारी नै छ। त्यसमा मिडिया पनि अझ एउटा प्रतिपक्षको भूमिकामा बसिरहेकै छैन।
ओहो ओहो।
अब धेरै व्यक्तिहरू के भन्नुहुन्छ भने आजभन्दा त हिजो ठिक थियो, अथवा भनौँ आजको व्यवस्थाभन्दा त हिजोकै व्यवस्था ठिक थियो, आज 100जना राजा पाल्नुभन्दा त हिजो एउटा राजा पाल्नु ठिक थियो भन्नुहुन्छ होइन। अब यो मानसिकता तपाईँलाई कस्तो लाग्छ? मतलब एउटा गणतन्त्रमा गइसकेको मुलुक चाहिँ फेरि पनि राजतन्त्र फर्काउनुपर्छ भनेर जसरी व्यक्तिहरू लागि पर्नु भएको छ होइन, त्यो मानसिकता चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै हामी नेपालीहरू अथवा मान्छेको स्वभाव चाहिँ के हो भन्दा जे छैन त्यसलाई नै हामी के गर्छौँ, ठुलो देख्छौँ कि फुतीको माछो नै के ठुलो जस्तो लाग्छ, केही पनि हुँदैन त्यो होइन।
हुँदाखेरि चाहिँ फेरि
हुँदाखेरि त्यसले त्यसको महत्त्व हुँदैन, जे छ त्यसको महत्त्व हुँदैन, जे छैन त्यसको चाहिँ बढी हामी के गर्छौँ, बढी चर्चा गर्छौँ, त्यतातिर बढी ध्यान दिन्छौँ। यो त मानवीय स्वभाव पनि हो होइन। तर जहाँ जुनसुकै व्यवस्थामा पनि मान्छेहरू सरकारप्रति चाहिँ एन्टी नै हुन्छन् कि, त्यो स्वाभाविक हो। किनभने त्यहाँ चाहिँ अधिकार एकदमै
भनेपछि हिजो राजतन्त्र हुँदा पनि तपाईँको एन्टी नै थिए, आज तपाईँको गणतन्त्र हुँदा पनि मान्छेहरू एन्टी नै छन्। यसमा यो तन्त्रको केही कुरा छैन
किनभने जनता र राज्यबिच चाहिँ अधिकारको लडाइँ हुन्छ। राज्यले अलिकति आफ्नो अधिकार कब्जामा राख्न खोज्छ, जनता चाहिँ के गर्न खोज्छन्, त्यो अधिकार खोज्न अथवा हामीलाई चाहियो भन्न खोज्छन्।
खोज्न खोज्छ
त्यो अधिकारको नाममा नै लडाइँ हुने हो जनता र सरकार राज्यबिचको। यो चाहिँ जहाँ पनि जुनसुकै व्यवस्थामा पनि
भनेपछि समस्या व्यवस्थाको होइन यहाँ।
होइन, व्यवस्थाको समस्या होइन, मात्र राज्य पक्ष अथवा जुन नेतृत्वमा गएका मान्छेहरू छन् तिनीहरूले जनताको भावना कति बुझे, उनीहरू कति दूरदृष्टिका छन् होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। उनीहरूको विवेक होइन, उनीहरूको धैर्यता, जनतालाई बुझ्न सक्ने क्षमता, उनीहरूका कार्यक्रमहरू, यस्ता कुराले चाहिँ बढी प्रभाव पार्छ। र अहिले यो पछिल्लो समयमा आउँदाखेरि चाहिँ मैले देखेको चाहिँ के छ हाम्रो नेपालीमा हामीमा भन्दा कोरोना चाहिँ साम्य भयो, त्यति धेरै यसले असर गर्दैन भन्ने छ, तर भविष्यलाई लिएर मान्छे एकदमै बढी चिन्तित छन् अहिले। भविष्य कसरी चलाउने होइन, रोजगारीका कुराहरू, आर्थिक अवस्थाहरू।
अब यति बेला त तपाईँको वर्ल्डकै इकोनोमी पनि डाउन हुनेवाला छ होइन, विशेष गरी अमेरिकाको इकोनोमी त लगभग लगभग कोल्याप्स भइसकेको छ भने अमेरिका कोल्याप्स हुने बित्तिकै थुप्रै अरू देशहरूमा पनि इकोनोमिक रिसेसन आउने नै छ र त्यसको ठाडो प्रभाव नेपालको रेमिटेन्स लगायत होइन नेपालका विभिन्न क्षेत्रमा पनि पर्नेछ।
हो हो हो, हजुर हजुर, हो, नेपालमा पनि पर्छ। हो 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 हो,
अब यसले गर्दाखेरि व्यक्तिहरूमा अर्को फेरि समस्याहरू
एकदमै भविष्यलाई लिएर ठुलो चिन्ता छ मान्छेमा, भविष्य कसरी चलाउने होला अब भन्ने चिन्ताले बढी सताएको छ। त्यसले नै मान्छेलाई पछि डिप्रेसनमा लान सक्छ। हामीले देखेका छौँ कि ऋण तिर्न नसकेर होइन, सेयरमा डुबेर मान्छेले आत्महत्या गरेका घटनाहरू प्रशस्त छन्। त्यो भोलि यो आर्थिक क्राइसिसको कारणले गर्दाखेरि धेरै मान्छेमा समस्याहरू आउन सक्छ, धेरैको रोजगारी गुम्न सक्छ होइन, धेरै उद्योग व्यवसाय धाराशायी हुने सम्भावना छ। यो कारणले गर्दा बढी मान्छेलाई सताएको भएको कारणले गर्दाखेरि अबको राज्यको काम भनेको चाहिँ अहिलेको यो अवस्थामा त सामान्य जनजीवनलाई सामान्य बनाइराख्नु, उनीहरूको आधारभूत आवश्यकता परिपूर्ति गरिदिनु र भविष्यप्रति विश्वस्त दिलाउनु है। भविष्यप्रति विश्वस्त दिलाउन सक्यो भने यो समस्या त्यति ठुलो हुँदैन। र भविष्य मान्छेले अन्धकार देख्यो भने र भविष्य छैन, डामाडोलो स्थिति सिर्जना भयो भन्ने स्थिति भइसकेपछि यसले मानसिक समस्याहरू बढाएर जान्छ र स्वभावैले यस्तो प्रकोप पर्दाखेरि चाहिँ मानसिक समस्या बढेर जान्छ। र जति यो अस्थिरता बढ्दै जान्छ, लकडाउन जति बढ्दै जान्छ, क्राइसिस जति बढ्दै जान्छ, आर्थिक सङ्कट जति नै बढ्दै जान्छ, त्यति नै मानसिक समस्याहरू पनि बढ्दै जान्छ। त्यो मानसिक समस्या नबढोस् भन्नको लागि यी यावत कुराहरूमा राज्यले चाहिँ के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो, प्याकेजका कार्यक्रमहरू ल्याउनु पर्यो। यी कुराहरू गर्न एकदमै जरुरी छ होइन। र यसको लागि नै हामी सबै मिल्नु एकदमै जरुरी छ। राज्य, सरकार र जनता एक हुनु एकदमै जरुरी छ। फुट्यो भने चाहिँ यसले समग्र रूपमा चाहिँ हामीलाई नै असर गर्छ, प्रभाव पार्छ।
अब जसरी यति बेला सरकार ढल्ने कुराहरू होइन सतहमा आइरहेका छन्, केपी ओलीको सरकार ढल्ने र अन्य कुनै होइन भनौँ न समीकरणहरू बनेर सरकार चलाउने या त संसद विघटनसम्मका कुराहरू पनि कति मिडियामा नआएका त होइनन् होइन। यस्तो अवस्थामा यो सरकार साँच्चीकै निष्क्रिय भइदियो भने यसले कस्तो खालको स्थिति सिर्जना गर्छ
सरकार कमजोर भएका बेला नै चलखेलहरू सुरु हुन्छन्। पक्कै पनि कमजोरलाई नै मान्छेले के गर्छ, टार्गेट गर्छ नि त। अहिले पक्कै पनि यो अवस्थामा राज्य कमजोर छ, सरकार कमजोर छ, त्यतिखेरै व्यवस्था फेर्न सकिएला, यतिखेरै राज्य सरकार फेर्न सकिएला भन्ने कुराको सोच आउनु पनि स्वाभाविक नै हो है।
होइन? यो सरकार फेरबदल भयो भने यसले पनि प्रत्यक्ष असर गर्छै गर्दैन जनताहरूमा, जनताको मनोविज्ञानमा?
अझ पर्न सक्छ, किनभने बहुमतको सरकार हामीले जिताएर पठाएको, हामीले चुनेको सरकार हो नि त, प्रतिनिधि हो नि, त्यसले नै काम गर्न सकेन, त्यही नै असफल भयो भन्ने लागिसकेपछि, मेरो मतको कदर भएन भन्ने भइसकेपछि त्यसले पनि मान्छेलाई निराश त पक्कै पनि बनाउँछ।
हजुर।
र अर्को कुरा, यो चलखेलले, यो द्वन्द्वले पक्कै पनि मान्छेलाई निराश पनि बनाउँछ, अस्थिरता, राजनीतिक अस्थिरता पनि आउँछ। जब राजनीतिक अस्थिरता आउँछ त्यतिखेर राज्यले, सरकारले जनताका आवश्यकताहरू सम्बोधन गर्न सक्दैन होइन।
तर अर्को हिसाबले हेर्दाखेरि जनता आफै नै राजनीतिक स्थिरता नचाहेको हो कि भन्ने पक्ष पनि देखिरहेछ नि, तपाईँलाई के लाग्छ?
अरू त्यही त, यस्तो अवस्थामा मैले भने नि,
किनकि हामी कहिले पनि तपाईँको युज टु नै भएनौँ होइन, एउटा 5 वर्षीय शासन सत्ताको चाहिँ हामीले कहिले भोग्नै पाएका छैनौँ होइन, एउटा स्थिर सरकार हाम्रो देशले अहिले चाहिँ पाएकै छैन।
ओहो,
भनेपछि जनताहरूलाई युज टु नभएर हो कि जनताहरूले अब अथवा भनौँ न 9-9 महिनामा सरकार फेर्ने बानी परिसकेको भएर हो कि यो सरकारसँग तीव्र आलोचना राखिरहेका छन् नि?
कतिपय अवस्थामा राज्यले सही सम्बोधन गर्न नसकेर पनि त्यस्तो होला। अर्को कुरा तपाईँले भने जस्तै हामीमा त्यो धैर्यता, त्यो स्थिरता, त्यो मेन्टालिटी नहुन पनि सक्छ कि। जस्तो एउटा फुटबल खेल्न नजान्ने खेलाडी दौडे दौडै गर्छ कि, स्थिर हुँदैन, यता पनि कुद्छ उता पनि कुद्छ, तर उसको खुट्टामा बल कहिले पनि हुँदैन। तर राम्रो खेलाडी त्यति धेरै कुद्दैन। को बढी कुद्छ? जो नराम्रो खेलाडी छ त्यो बढी कुद्छ, राम्रो खेलाडी धेरै कुद्दैन भने जस्तै हामीमा पनि त्यो विवेक नभएर, त्यो राजनीतिक चेत नभएर होइन, यो वास्तविकतालाई बुझ्न नसकेर, हाम्रो धरातललाई बुझ्न नसकेर, अथवा चुनावको बेलामा सही निर्णय लिन, सही व्यक्तिलाई चुन्न नसकेर पनि, अथवा बकाउमा लागेर पनि यस्ता धेरै कुराहरू पनि हुन सक्छन्। र अर्को कुरा, हामी नेपालीहरू अस्थिरै छौँ कि सानो घटनाले हामीले चाँडो प्रभाव पार्छ, चाँडो खुसी हुन्छौँ, चाँडो निराश हुन्छौँ, चाँडो आत्तिन्छौँ कि यसको अर्थ होइन, हामी ढुक्क हुन सक्दैनौँ। डर त्रास भय हामीमा सधैँ भइरहेको छ। त्यो कारणले गर्दा त्यसले पनि काम गरेको हुनसक्छ। यी यावत कुराहरू, साइकोलोजीका कुराहरू पनि जोडेर आउन सक्छन् यस्ता कुराहरूमा। तर जे भए पनि अहिलेको वस्तुस्थितिलाई हेर्ने हो भने यी जे जति कुराहरू भएका छन् यसलाई हामी स्वाभाविक रूपमा लिनुपर्छ। जनताको आक्रोश पनि स्वाभाविक हो होइन।
राज्य कमजोर छ, त्यो पनि स्वाभाविक हो। जनता र राज्यबिच सधैँ द्वन्द्व हुन्छ, त्यो पनि स्वाभाविक हो। राज्यले मिडियालाई अलिकति राम्रो आँखाले हेर्दैन, त्यो पनि स्वाभाविकै हो, होइन? अहिले चाहिँ यस्तै अवस्थामा बढी हिंसा अपराध बढ्छ अथवा भ्रष्टाचार बढी बढ्छ भन्ने पनि स्वाभाविकै हो, होइन? अनि जनताहरूले चिन्ने पनि मौका पनि यही हो। हामी भन्छौँ नि, मर्दा पर्दा आपद विपदमै मान्छे चिनिन्छ भने जस्तै अहिले धेरै जनताहरूले के भनिरहेछन्, बल्ल मैले सरकार चिने, बल्ल नेता चिने, अब अर्कोचोटि त चुनाव आओस् न भन्ने मान्छेहरू धेरै छन् नि त अहिले अवस्थामा, होइन? जो चाहिँ तपाईँको सयौँ किलोमिटर हिँडेर गए, जो भोकै भए, त्यस्ता व्यक्तिले चाहिँ के बुझे भन्दाखेरि यस्तो अवस्थामा साथ दिएन, बल्ल चिन्यो, विपत्तिमै चिनिँदो रहेछ मान्छे।
जस्तो यो सयौँ किलोमिटर हिँडेर गए भन्ने सन्दर्भ निकाल्नु भएन, यो सन्दर्भमा मैले धेरैचोटि प्रश्न राखिरहेको छु। कति व्यक्तिहरूसँग पछि पनि जसरी त्यसरी जाने मजदुरहरू पछि पनि जाँदाखेरि 2500देखि 7000 रुपियाँसम्म भाडा तिरेर घर जानुभयो, कोही पूर्व जानुभयो, कोही पश्चिम जानुभयो। 2500देखि 7000 रुपियाँसम्म भाडा तिरेर गाडी जान दिएपछि विभिन्न स्थानीय निकायहरूसँग समन्वयमा भनेपछि उहाँहरूसँग यहाँ एक महिना बस्न पुग्ने 7000 रुपियाँ त थियो खल्तीमा, तर आफ्नो परिवारसँग पुनर्मिलन नहोला कि कोरोनाका कारण हामी मर्छौँ कि भन्ने त्रासले गर्दाखेरि पनि उहाँहरू त्यसरी हताश मनस्थितिमा हिँडेर भए पनि होइन, दुःख पाएर भए पनि जान खोज्नु भएको हो कि होइन, तपाईँलाई के लाग्छ?
हजुर। हजुर। एकदमै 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 राम्रो सत्य कुरा तपाईँले गर्नुभयो कि आपद विपद पर्दा मान्छेले सबैभन्दा पहिले सम्झिने भनेकै परिवार हो। दुःखमा मान्छेले परिवारै सम्झिन्छ, होइन?
हजुर,
तपाईँ एउटा बच्चालाई हेर्नुहोस्, दुःख पर्दा आमाको अँगालोमा के गर्छ, काखमा बसेर रुन्छ। पीडा पर्दा मान्छेले के गर्दो रहेछ, आफन्तकै अँगालो, आफन्तकै साथ चाहन्छ कि। तर हामी के भन्छौँ भन्दा यस्तो विपदको अवस्थामा, सङ्कटको अवस्थामा परिवारका सदस्यहरू छुट्टिएर बसेका छन् भने मिलन गराइदिनुपर्छ, पुनर्मिलन गराइदिनुपर्छ भन्ने कुरा पनि हामी गर्ने गर्छौँ। यो कारणले गर्दा पनि मान्छेहरू परिवारसँग बिताउन पाऊँ समय भन्ने हिसाबले त्यो चिन्ताले गर्दा पनि कति मान्छेहरू त्यो डरमा थिए, त्रासमा थिए। किनभने लकडाउन त एकदमै सडन भयो, एकदमै अपरझट भएको कुरा भयो, थपिँदै गयो, लामो हुँदै गयो, होइन?
त्यसमाथि पनि थपिँदै गयो
त्यो कारणले गर्दा पनि मान्छेहरूलाई त्यो भेटघाट गर्न एकदमै तीव्र इच्छा थियो, तर त्यो राज्यले चाहेर पनि गर्न सक्ने अवस्था थिएन।
थिएन
यो त यो वास्तविकतालाई, यो परिस्थितिलाई त बुझ्नु पऱ्यो नि त सबैले, किनभने सङ्क्रमण फैलिन सक्छ। अझ यो अवस्थामा त social distance, physical distance maintain गर्नुपर्ने हो, होइन? अब बाहिरबाट चाहिँ कति नेपालीहरू नेपाल आउन खोजिरहेको, प्रधानमन्त्रीले भने नि राष्ट्रियता झन् जागृत हुन्छ यस्तो पीडाको अवस्थामा, किनभने आफ्नो देश सम्झिन्छ कि पीडाको अवस्थामा, परिवार सम्झिन्छ, आउन खोज्छ, तर सङ्क्रमण भित्रिएला फेरि रोक्नै पर्यो। यी यावत बाध्यताहरू सबैका हुन सक्छन् कि।
भनेपछि राज्यलाई पनि बाध्यता थियो नि होइन रोक्नलाई।
एकदमै एकदमै पक्कै पनि बाध्यता थियो, होइन? नरोकौँ किन रोकिनस् भन्ने, रोकौँ किन रोकिस् भन्ने, होइन? यी यावत कुरा चपेटामा राज्य सरकार पनि पर्यो, हताश भयो, के गर्ने कसो गर्ने, उसलाई निर्णय लिन पनि गाह्रो पर्यो, होइन? किनभने विपत्ति एकैचोटि आयो, तयारी भएर भन्छौँ नि, विपद भन्ने कुरा बाजा बजाएर आउँदैन, पुरै जानकारी दिएर आउँदैन, अपरझट हुन्छ। त्यो अपरझट हुँदाखेरि चाहिँ मान्छे मानसिक रूपमा पनि के हुन्छ, छटपटाहटमा हुन्छ कि सही निर्णय लिन सक्दैन। तर दिन बित्दै गइसकेपछि अहिले अवस्था सहज हुँदै गएको छ, होइन? हामी युज टु हुँदै गएका छौँ, हामीमा एडजस्ट, यो परिस्थितिलाई एडजस्ट हुन पनि सजिलो हुँदै गएको छ। यो कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ त्यति धेरै भय चाहिँ भएको छैन, कम हुँदै गएको छ। केहीलाई अझ बढी भएको होला, त्यस्ता व्यक्तिहरूलाई त प्रोफेसनलहरूको सहयोग लचिलो हुँदै पनि गएको छ।
अहिले त लकडाउन पनि अलिकति लचिलो बन्दै गएको छ नि होइन, बन्दैछ र भ्याली बाहिर जान चाहनेहरूलाई स्थानीय निकायको समन्वयमा अहिले गाडी नै रिजर्भ गरेर पठाउँदै पनि छन्।
एकदमै
त्यो हिसाबले अहिले हिँडेका व्यक्तिहरू त धेरै देखिँदैन। तर जसरी हामीले आकलन गरे अनुसार पारिवारिक पुनर्मिलनको लागि चाहिँ बेग्लै इच्छा भएर पनि जानुभएको चाहिँ हुनसक्छ।
हुनसक्छ, स्वाभाविक पनि हो। तर हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि सोसियल डिस्टेन्स मेन्टेन गर्ने। किनभने ममा सङ्क्रमण छ भने सबैभन्दा पहिले त परिवारको सदस्यलाई सार्छु नि त मैले, त्यस पछाडि समाजमा फैलेला, यसले त ठुलो रूप लिन्छ। त्यही भएर प्रत्येक व्यक्ति आफैमा चाहिँ के हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो, आफै सचेत हुनु पऱ्यो। यो राज्यले जबरजस्ती रहरले लगाएको लादेको कुरा होइन, यो निरङ्कुशता होइन, यो बाध्यता हो भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ, होइन? यो कुरालाई कतिले मान्छेले स्वीकार पनि गरेनन् होला, स्वीकार गर्न पनि सकेनन् होला कतिपय अवस्थामा, होइन? र कतिपय अवस्थामा अघि मैले भने कमजोर मनस्थिति भएका व्यक्तिहरू खेल्न पनि खोजे, होइन?
हजुर,
मौका यही हो नि त, सजिलो छ, यस्तै अवस्थामा चाहिँ कालोबजारी बढ्छ किनभने राज्यको ध्यान अर्कोतिर हुन्छ। यस्तै बेलामा अरू अपराध हुन्छन् किनभने राज्यको ध्यान त अर्कोतिर हुन्छ। त्यही भएर कतिपय अवस्थामा यस्ता अपराधिक प्रवृत्तिका भएका मान्छेहरू मौलाउन पनि थाल्छन्। ती सबैलाई एकैचोटि राज्यले समाधान पनि गर्न सक्दैन। त्यही भएको कारणले गर्दा आफू सबै के हुनु पर्यो, सचेत हुनु पर्यो। मैले एकजना अभियन्ताको देखेँ, राज्यले बाँड्न सकेन म बाँड्छु। बाबा यस्तो अवस्थामा त राज्य सबै मिलेर बाँड्ने हो नि त, राज्यले गरेन मैले मात्रै गरेँ भनेर भन्ने कुरा त होइन।
हजुर,
मैले भने नि
जस्तो ती अभियन्ताले 50 लाख विदेशीका नेपालीहरूलाई म स्वदेश फर्काउँछु, राज्यले मलाई आदेश दियोस् भन्ने जस्तो कुरा गर्नुभयो, त्यो व्यवहारिक थियो कि जस्तो एउटा भनौँ न विदेशमा बसेका नेपालीहरूको भावनामाथि प्रहार मात्रै थियो?
एकदमै त्यही भने नि, सेन्टिमेन्टमा खेल्ने कि। एक त मान्छे अहिले भकाबमा परेका हुन्छन् होइन, राज्यप्रति धुस धारे हात लगाइरहेका अवस्थामा उनीहरूको भर्सन बोलिदिने बित्तिकै त आफू के हुन्छ, हाइ हाइ हुन्छ, बोल्दै मात्रै पुग्छ, केही गर्नै परेन। अनि कसैले छोड्छ, किन त्यो भावनामाथि चाहिँ खेलेको कुरा व्यवहारिक चाहिँ होइन कि, सम्भवै छैन नि त्यो, कसरी ल्याउने अहिले।
सेल्फ पब्लिसिटी भयो भनेपछि त्यो पूर्णतः सेल्फ पब्लिसिटीको लागि मात्रै गरिएको ग्रान्ड डिजाइन हो।
एकदमै एकदमै। र त्यस्ता कुराले नै अघि मैले सुरुमै के भनेको थिएँ भने त्यस्ता कुराले चाहिँ समाज भड्किन्छ कि, राज्यप्रतिको आस्था, सरकारप्रतिको आस्था अथवा स्वयं अरूप्रतिको विश्वास गुमेर जान्छ, जनप्रतिनिधिप्रतिको विश्वास, कसैप्रति विश्वास हुँदैन। अनि मान्छे जे पनि गर्न खोज्छ भोलि होइन, खुकुरी लिएर बाहिर निस्केला, उसलाई त कसैको विश्वास छैन अब होइन, यहाँ त उद्दण्डता मचिन्छ। अब यस्तो उद्दण्डता मचिसकेपछि त्यसले त सबैलाई असर गर्छ। त्यो भएर राज्यले त्यस्तो अवस्थामा के गर्छ, कन्ट्रोल गर्न पनि खोज्छ। यो पनि एउटा स्वाभाविक के हो त, राज्यको कर्तव्यभित्र पर्ने कुरा हो। त्यो भएर यस्तो अवस्थामा यो नर्मल अवस्था होइन है, यस्तो अवस्थामा मैले पहिले जस्तो विरोध गर्ने होइन। पहिले नर्मल अवस्थामा राज्य सक्षम थियो होइन, त्यतिखेर मैले जे भने, तर अहिलेको अवस्थामा चाहिँ त्यो मैले गर्नु हुँदैन, म संयमित हुनुपर्छ भन्ने भावना।
मैले तिनै अभियन्ताको अलिकति भाषा सापट लिएर बोलेँ। उहाँले के भन्नुभयो भने जनता सडकमा भोकै मरिरहेका छन्, सरकार कहाँ छ सरकार भनेर उहाँले बोल्नु भएको छ। अब मैले यो विषयमा अर्को विषय के जोड्न चाहेँ भने यहाँ थुप्रै अभियन्ताहरू जस्तो धुर्म सुन्तली, कृष्ण कँडेलले पनि अघि हामी भिडियो हेर्दै थियौँ होइन, उहाँहरूले पनि राहत बाँड्नु भएको छ। त्यस्तै गरी अरू हाम्रो सुनिल केसी होइन, जस्तो विनयजङ बस्नेत लगायत अरू पत्रकार बन्धुहरूले पनि बाँडिरहनु भएको छ भने स्थानीय तवरबाट पनि बाँडिरहेको छ। तर धेरै ठाउँमा यो राहत वितरणको क्रममा म आफै फ्रन्ट लाइनमा बसेर गएँ है, स्वास्थ्य आफू पनि सङ्क्रमण भइन्छ कि भन्ने जोखिम हुँदाहुँदै पनि हामी गयौँ, हाम्रो अरू साथीहरू पनि जानुभयो। त्यो के देखियो भने मैले फलाना ठाउँबाट राहत पाएँ है, मलाई राहतको जरुरत छैन, म पूर्ण छु, मलाई पर्याप्त छ भन्ने व्यक्ति चाहिँ कोही पनि देखिएन। के कारण होला यो?
कहिलेकाहीँ हामी के हुन्छ भने नि, जो कमजोर छ त्यसलाई त्यसको बढी आश गर्छ कि। यो संसारमा कसले बढी आश गर्छ अरे भन्दा जो कमजोर छ। माया कसलाई तपाईँले भनेको छ नि, दुखीलाई बढी माया गर भन्छौँ कि हामी, किनभने उसलाई बढी मायाको जरुरत पर्छ होइन।
जरुरत।
त्यो र हामी नेपालीहरूको हाम्रो आर्थिक अवस्था सबैको के छ, सामान्य नै छ होइन। अलिकति बढी राहत आयो भने अलिकति एक वर्षसम्मलाई पुग्ला, पछिसम्मलाई पुग्ला, भोलि के हो।
त्यही त, जस्तो सरकारले बाँडेको राहतको कहीँ 5 किलो बाँड्यो होला, कहीँ 10 किलो बाँड्यो होला। जस्तो हामीले लगेका केही अभियन्ताहरू जस्तो प्रदीपजीहरूले एक एक बोरा चामल पनि दिनुभयो होइन, त्यसले एक महिना 1.5 महिना भनौँ भरथेक 15 दिन भए पनि थेग्न त सक्थ्यो।
हो,
तर पनि उहाँहरू हताश मनस्थिति लिएर फेरि कहीँ ओडामा पनि जाने, हामीले त राहत पाएको छैनौँ, एउटा संस्थाले दिएपछि त संस्थाले दिएको लुकायो, अब ओडाले दिएको छैन भन्ने, ओडाले दियो भने ओडाले दिएको लुकायो, संस्थाले दिएको छैन भन्ने, मैले पाएँ है, मसँग छ, मैले अब अरू पनि बाँच्नुपर्छ भन्ने मनस्थिति चाहिँ किन सिर्जना नभएको होला?
एकदमै। हो हो हो, एकदमै एकदमै। अघि मैले भने नि, एउटा साइकोलोजी के हो भन्दाखेरि जब मान्छेले आफूलाई असुरक्षित महसुस गर्छ त्यस पछाडि के गर्न थाल्छ, त्यो जोड्न सङ्ग्रह गर्नपट्टि लाग्छ कि। जहाँ पनि यतिखेर मात्र होइन, ग्यास चाहिँ तपाईँको सर्टेज हुँदैछ अरे भनेपछि हामी रातारात के गर्छौँ, एउटा सिलिन्डर हुने ठाउँमा 4-5वटा सिलिन्डर जोगो गर्छौँ नि।
अभियसली
त्यस्तै जब भविष्य छैन, भोलि कठिन छ भन्ने उसको मनस्थितिमा पर्छ, उसको साइकोलोजी कमजोर हुन्छ, आत्मविश्वास कमजोर हुन्छ, अनि त्यतिखेर मान्छेले सङ्ग्रह गर्नपट्टि लाग्छ, किनभने उसले भविष्य सुन्दर देखिन। त्यो आफैमा समस्या हो, भविष्य अन्धकार देख्नु आफैमा के हो त, समस्या हो। तर होइन, बाँडीचुडी खानुपर्छ, मसँग छ, उसले पाइरहेको छैन, उसलाई दिउँ भन्ने तपाईँलाई सोच आउनुहुन्छ भने मानसिक रूपमा तपाईँ के हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। तपाईँले परिस्थितिलाई स्वीकार गर्नुभयो, बुझ्नुभयो, तपाईँमा हताश मनस्थिति छैन, भन्ने कुरा हामीले बुझ्नु पऱ्यो कि। तर जो कमजोर छ, भविष्य अन्धकार देख्छ, त्यसले मान्छे त्यस्ताले मात्रै के गर्छ, बढी सङ्ग्रह गर्छ, जति पाए पनि उसले असन्तुष्टि नै व्यक्त गर्छ। त्यस्ता कुराहरू पनि आए। र हामीले के बुझ्नु पऱ्यो भन्दा अहिले प्रत्येक व्यक्तिको कर्तव्य चाहिँ के हो भन्दा कमजोर व्यक्तिलाई सहयोग गर्ने, त्यो राज्यले मात्रै गर्ने भन्ने होइन, तपाईँको कर्तव्य छ नि, प्रत्येक नेपालीको कर्तव्य छैन।
छ।
कसैले रात बाँड्नुभयो त्यो उसको कर्तव्यभित्र पर्ने कुरा हो। त्यो रात बाँडो भनेर राज्यलाई गाली गर्ने त्यो उसको त्यो काम होइन, एथिक होइन कि, त्यो त तपाईँको कर्तव्य हो, तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो भनेर त्यसरी लिनु पऱ्यो कि। तर त्यस्तो भएन कि राज्यले गरेन मैले गरेँ, म ठुलो भएँ, राज्य के काम भनेर चाहिँ हामीले त्यसरी हेऱ्यौँ भने त त्यो त एउटा बकाब भयो, त्यो त घमण्ड भयो, त्यो त तपाईँले कर्तव्य पालन गरेको देखिन, त्यहाँ त रिसिबी साधेको कुरा हो, त्यहाँ प्रतिशोध साधेको देखियो, त्यहाँ त राज्यलाई सरकारलाई असहयोग गरेको देखियो, तपाईँले सच्चा मनले त्यो गरेको देखिएन। मैले भनेको कुरा बुझ्नुभयो नि, त्यो त तपाईँको कर्तव्यभित्र पर्ने काम हो। अब आफ्नो कर्तव्य गर्दाखेरि त्यसलाई त बाजा बजाउनु त आवश्यक थिएन, त्यसलाई त प्रचारबाजी त गर्नुपर्ने आवश्यक त थिएन।
नागरिकको
तपाईँले कर्तव्य पुरा गर्नुभयो बाबा, ठुलो कुरा त केही पनि गर्नु भएन। सक्नुहुन्थ्यो गर्नुभयो, सक्नुहुन्न नगर्नुहोस्, जसले सक्छ त्यसले गर्छ होइन। त्यसरी यति इजिली यसरी हेरिएन कि, यसरी विश्लेषण गरिएन। मैले हेरेँ तपाईँले भनेका जुन व्यक्तिहरूले चाहिँ एकदमै राज्यप्रति एकदमै वितृष्णा जगाउने हिसाबले होइन, आक्रोश व्यक्त गर्ने, अझ उद्दण्डता मचाइदिने हिसाबले, अघि पनि पटक पटक मैले भनेको छु, तातेको चाहिँ फलाममा घनले हिर्काउने हिसाबले मात्रै काम गर्यो। त्यस्तो अवस्थामा राज्यले पनि त सोध्छ नि त बाबा, यसले त उद्दण्डता मचाइरहेको छ, यसले त भोलि ठुलो फाटो ल्याइरहेको छ, यसले त भोलि ठुलो तहसनहस निम्तिन्छ होइन भन्ने हिसाबले आइसकेपछि पक्कै पनि राज्यले एक्सन लिनु, त्यसलाई पनि हामी अस्वाभाविक मान्दैनौँ। तर त्यति हुँदाहुँदै पनि के हुनुपर्छ, राज्य संयमित हुनुपर्छ होइन।
हजुर।
यस्तो अवस्थामा यस्ता आवाजहरू आउनु स्वाभाविक हुन् भन्ने कुरा उसले बुझ्नु पर्यो। र आफ्ना कामहरूलाई चाहिँ भनिन्छ नि, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तै राज्यले चाहिँ के गर्नु पर्थ्यो, आफ्नो कर्तव्यहरू निर्वाह गर्नु पर्थ्यो।
ओके, हस् गोपालजी, विभिन्न विषयहरूमा कुराकानी गऱ्यौँ। तपाईँलाई यति धेरै त्रास हुँदा हुँदै पनि हाम्रो स्टुडियोसम्मै आइदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा मैले पोइन्ट टु the पोइन्टमा एक दुईवटा शब्द चाहिँ के भन्दाखेरि अहिलेको विपत्तिको अवस्थामा शारीरिक स्वास्थ्यलाई त असर गर्छ गर्छ, मानसिक स्वास्थ्यलाई पनि असर गर्छ। त्यही भएर मानसिक स्वास्थ्यलाई पनि सबल बनाउने काम गरौँ। यस्तै विपत्तिको अवस्थामा सामाजिक सम्बन्धमा पनि अथवा सामाजिक स्वास्थ्य भन्छौँ हामी, त्यस्तो स्वास्थ्यमा पनि असर गर्छ, द्वन्द्व निम्तिन सक्छ, आक्रोश व्यक्त गर्न सकिन्छ होइन, उद्दण्डता मचिन सक्छ, बकावमा लाग्न सकिन्छ होइन, के ठिक के बेठिक छुट्याउने क्षमता कमजोर हुन सक्छ, अनि सङ्ग्रह गर्नपट्टि लागिन्छ, भविष्यलाई अन्धकार देख्नपट्टि देखिएला होइन। यस्ता यावत कुराहरूले चाहिँ हामीलाई समस्यामा पार्छ। त्यही भएर सबै मिलेर विपत्तिको सामना गर्नु अहिलेको आवश्यकता हो, त्यो नै बुद्धिमानी हो। त्यही भएर एकले अर्काका भावनाहरूलाई बुझ्दै सकेको सहयोग हामीले गरौँ होइन, त्यो नै हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो। र अर्को कुरा, यदि समस्या छ, गाह्रो भयो, अप्ठ्यारो भयो, मानसिक रूपमा एकदमै असर गरेको छ, तनाव बढेको छ भने त्यस्तो अवस्थामा विज्ञको पनि सहयोग लिनुपर्छ। त्यस्तो अवस्थामा हामी पनि सहयोग गर्न एकदमै तयार छौँ र सहयोग पनि गरिरहेका छौँ। यी कुरा चाहिँ म अन्तिममा भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद।